राजा ज्ञानेन्द्रलाई निरङ्कुश भन्नेहरूले आफूतिर फर्केर हेरौँ न पहिला, आफूहरू कति उदार र कति डेमोक्रेटिक छन् त्यो हेरौँ न। त्यस कारणले राजा ज्ञानेन्द्र नै अबको राजा हो। उहाँको चाहिँ के भनेदेखि उहाँ बाल्यकालमा राजा हुनुभयो, बाल्यकालमा 2, 2.5, 3 वर्षको उमेरमा उहाँ राजा हुनुभयो। उहाँको पनि त बाल्यकाल आम पब्लिकका बच्चाहरू हामीहरू बाल्यकाल हुँदा जस्तै त हो नि। त्यो बेला उहाँलाई के थाहा छ? उहाँको श्रीपेज, उहाँको शिरमा जुन श्रीपेज पहिराइयो त्यो श्रीपेज उहाँले लगाएको हो कि भाँडाकुटी खेल्या हो, के थाहा उहाँलाई? छैन नि। त्यसपछि जब यो देशमा दरबार हत्याकाण्ड भयो, हाम्रो देशको राज संस्था एउटा चाहिँ के भनेदेखि राष्ट्रवादी शक्ति भएको कारणले विदेशीहरूले चलखेल गर्न नपाएर यहाँ राज संस्था कसले यो सखाप काट्न खोजेको रहेछ र हाम्रो दरबार हत्याकाण्ड गरे रहेछ भन्ने कुरा त अहिले आम तपाईँहरूले देखिरहनु भएको छ नि। यहाँ जस्तो एउटा चाहिँ जर्नलिस्टले पक्कै पनि पढ्नु भएको छ, यत्रो नेसनल इन्टरनेसनल मिडियाहरूमा आइरहेछ होइन। भनेपछि राजालाई ब्लेम लगाउने त त्यो त्यतिखेरको एउटा परिस्थितिलाई आफू पक्ष पार्नको लागि ब्लेम लगाएको थियो नि त, होइन भनेदेखि त त्यतिखेरै कारवाही गर्नुपर्छ नि त, त्यतिखेर किन कारवाही नगरे?
अब अहिले त छिट्टै नै तपाईँले भने जस्तै ल राजा आउने पनि गजब होला अरे ल है, अब आउने तयारी भयो अथवा के हुन्छ, अब चाहिँ के हुन्छ, राजा साँच्चीकै आउने हो, फर्किने हो राज संस्था?
अब हेर्नुहोस् न त, होइन, राज संस्था त हामीलाई यो देशको राज संस्था अपरिहार्यता हो, विकल्प होइन। राज संस्था नेपालको लागि विकल्प होइन, यो आवश्यकता हो। किनभने अब पोलिटिकल पार्टीहरूको जुन अहिलेको काम गर्ने शैली, ढर्रा, उनीहरूको सिस्टम जुन प्रकारले गयो नि, हेर्नुहोस् जनता चाहिँ यति आक्रोशित, यति फ्रस्ट्रेट, यति चाहिँ शिथिल अवस्थामा रहेछन् कि राजा चाहिँ अस्तिको दिनकै कुरा गर्छु म, गोर्खा सवारी हुँदाखेरि उहाँ त त्यहाँ भाषण गर्न सवारी भएको होइन नि त, गोरखनाथ मन्दिरमा गोरखनाथको पूजा गर्न, गोरखकालीको पूजा गर्न गएको हो नि त उहाँ। त्यहाँ जाँदा त्यहाँ पनि जनता पुगेका छन् र त्यहाँ पनि गएर भनेका छन् कि हाम्रो यो ठाउँमा पानी छैन, बाटो छैन, घाटो छैन, सरकार हामीलाई यस्तो चाहियो। राजाले ल्याएर कहाँबाट दिने त? राजा त अहिले दिने अवस्थामा त उहाँ त हुनुहुन्न नि त, होइन। भनेपछि त्यो सँगसँगै बाटोमा ठाउँ ठाउँमा युवाहरूले राजालाई गरेको स्वागत सत्कार, यो सबै कुरा हेर्दाखेरि हेर्नुहोस् यो देशको त्यो परिस्थिति बस त्यतिखेर हाम्रा दुई चारजना निश्चित नेताहरूले आफू खुसी गरेको निर्णय तपाईँले कुनै दस्तावेजमा देख्नुभयो यो देशमा राज संस्था चाहिन्छ कि?